हामी चाहिँ लगभग एकदमै राम्रो देखिन चाहिँ।
ए भन भन साथी हो।
देउसी
ए नभन नभन।
यो धनुष हो क्या, यो किराँतीहरूको। हाम्रो चाहिँ एकदम। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। अनि फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर। अनि हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ नयाँ वर्ष मनाउनको लागि चाहिँ आज चाहिँ 81 सालको अन्तिम दिन चैत्रको 31 गते मसान्तको दिन हिँड्दैछौँ उता दिल्पनागी भनेर। अब कता कता पुग्छौँ थाहा छैन। हाम्रो घरको 5 जना छौँ अनि तल्लो घरको कान्छा भाइ अनि हामी केटाकेटी मात्रै जान लागेको। सो हेर्दै गर्नु होला। हाम्रो बाबा र मम्मीले खाजा खाँदै हुनुहुन्छ, हाम्रो काकी, उहाँहरूलाई पनि ह्याप्पी न्यु इयर क्या छिमा।
ल ल
मामा चाहिँ हिँडीमै हाम्रो सामान
ठुल्ठुला छ काम नि, ठुल्ठुला छ काम।
स्टे ट्युन साथीहरू। फाइनली साथीहरू हामी चाहिँ एक बिसाउन आइपुग्यौँ। हाम्रो गाउँ चाहिँ यो पारी पारी देखाउ त बहिनी,
उता
यो पारीको गाउँ देखिरहेको गाउँ हो। अनि यताबाट यो गाउँ छिचोलेर यता जङ्गलबाट यहाँ आयौँ। हिँड्न चाहिँ एकदमै गाह्रो भइरहेछ, पसिना पसिना। उता भाइहरूलाई नि देखाउनु यता पसिना देखाउ त।
दाजुभाइहरू के भइरह आज? रमाइलो लागिरह?
सोमिका पनि ऊ माथि सास फ्याँ फ्याँ गर्दैछ। ओसिमेता हेर त उसको पनि।
हेलो हेलो,
हाई,
हामी चाहिँ अब नागम डाँडा आइपुग्यौँ।
तपाईँको झोला ल, तपाईँको झोलामा यो लुगा लगाऊ
अब फेरि एकछिन अर्को बिसाउनीमा हामीले चाहिँ हजुरहरूलाई अपडेट गराउने छौँ।
अट्छ होला।
हामी बोल्न पनि एकदम गाह्रो भइरहेको छ।
मेरो चाहिँ फुट्न आँट्यो।
हामी हिँड्दैछौँ, हामी यो पुल चढ्दैछौँ। मजा आउँदैछ गाइस।
हात छैन हल्लाउने, मेरो हात छैन।
म त मर्छु होला साथीहरू।
मलाई लगाउन
किन कहाँ ओए माइला यहाँ त हौ।
कस्तो राम्रो गुराँस साथीहरू, हामी चाहिँ गुराँस फुल्ने ठाउँतिर आइपुगिसक्यौँ है। लगभग हामी चाहिँ कति भागमा एक भाग चाहिँ हिँडिसक्यौँ होला नि,
चार भाग पाँच भागमा एक
5 भागमा एक भाग चाहिँ हिँडिसक्यौँ। अब 4 भाग चाहिँ बाँकी नै छ। तर बाटोतिर हामीले चाहिँ गुराँस भेटेर हामीले चाहिँ गुराँस टिपिसक्यौँ अनि खाजा खाइसक्यौँ हामीले चाहिँ यहाँ। लता दुरनी हो यसमा चिन।
यहाँ चिना
अनि उता भाइहरू चाहिँ पानी खाँदैछ, टाउको हात मुख धुने अरे।
पोखरीमा हाल्दैछु। यता छेउमा यता र न
हाम्रो माइला भाइ चाहिँ टाउको दुख्छ भन्दैछ, बिचरा बिरामी भयो भने चाहिँ हामीलाई चाहिँ टेन्सन हुन्छ। म चाहिँ हाँस्छु। कस्तो मिठो बास्ना, खाँदा पनि मिठो हुन्छ। यो चाहिँ हाम्रो नेसनल फ्लावर हो नि नेपालको। ल अब हामी चाहिँ फेरि जानुपर्ने हुन्छ। हजुरहरूलाई अपडेट गराउने नै छौँ। खाजा खाएको चाहिँ हामीले देखाउनै भुलेछौँ क्या। अनि वा नेपाली झोला,
नेपाली चोलो।
यता चाहिँ विदेशी। कस्तो लाग्दैछ युनेस? रमाइलो कि नरमाइलो?
पानी भर्यो भने तर्किनु
बोल न छिटो। ओरिम कस्तो लाग्दैछ?
राम्रै।
रमाइलो छ नि?
अनिम त तन्दुरुस्त।
अन्त उफ्र त एकचोटि कतिको तन्दुरुस्त छ खुट्टा।
चिकन तन्दुरी
लेक लाग्यो होला भनेको तन्दुरुस्त छ भन्छ। अनि यता वारिपारि चाहिँ जङ्गल हेर्नुहोस् है। हामी चाहिँ लेक आइसक्यौँ। अब जङ्गलै जङ्गल, जङ्गलको बाटो जानुपर्ने हुन्छ। अब यहाँदेखि हामी यहाँ छौँ, यहाँदेखि माथि जानुपर्ने। ल स्टे ट्युन साथीहरू। ल साथीहरू हामी चाहिँ जुगे आइपुग्यौँ। जुगे भनेको चाहिँ कहाँ हो तपाईँहरूलाई चाहिँ थाहा नहुन सक्छ। हाम्रो गाउँतिरको मान्छेले हेर्दै हुनुहुन्छ भने चाहिँ पाथेका अनिदेखि चिम्चिमा नाखाम छोके हम्बैसुङ हुँदै हुँदै जङ्गल काटेर हामी जुगे। यता चौरी छ क्या, अलिकति खुल्ला खुल्ला छ। हामीले एकछिन यहाँ चाहिँ बिसायौँ। हाम्रो मामा यहाँ गोठमा बस्नुहुन्छ, मही खायौँ अनि हिँड्यौँ। अब यता चाहिँ फेरि जङ्गलमा हामी छिर्न लाग्यौँ। जुगेको अलिकति क्लिप निकालेको हामीले।
How are you guys? Are you fine? ए देख्न मेरो भाउजू तल हग्दै हुनुहुन्छ भन्नु मैले ला मुत्दै हुनुहुन्छ। हेलो कान्छी, हामी चाहिँ यस्तो घना जङ्गलमा छौँ। कति बेला बाघ आउने हो थाहा छैन।
बाघ आउँछ बाघ, खाइदिन्छ सबलाई पक्का।
ओरिम भटाउ न, म देउसिरे भन्छु।
ए भन भन साथी हो, ए नभन नभन।
देउसिरे के लाउनु हट भएर आया म्याक्रियो यो जता पाए त्यतै काँडा, यो काँडाले सताउनु सताइरहेछ। ल कता हिँडेको हो लिबारेर
भएर
पन्च भएर।
टिकट
जङ्गलको बाटो हिँड्न चाहिँ एकदमै शीतल पाइन्छ,
कति पैसा लाग्छ दादा?
50।
50 रुपियाँ लिनुहोस्, अरू फिर्ता पैसा चाहिँ तपाईँ नै राख्नुहोस् ल।
हिँड्न सकिन्छ। आज
ल म चाहिँ टिकट काटेर यता जङ्गलतिर छिरेँ। हाम्रो टिकट काट्ने अङ्कल यता हुनुहुन्छ।
हाम्रो टार्गेट चाहिँ आज हामी उता दिल्पा नै पुग्ने हाम्रो टार्गेट थियो, पुग्नेवाला पनि थियौँ। बिच बाटोमा चाहिँ हाम्रो ओसिम माइला चाहिँ बिरामी भयो क्या, बिचरा उता हिँड्दैछ। अब गल्छिनासम्म चाहिँ पुग्छौँ होला हामी।
यता मैले त बाटो पनि थाहा छैन, म त जङ्गल जङ्गल हिँडिरहेको छु। कता लानुहुन्छ त्यतै जाने हो। यता छन् अनि यता आधा हट भएर पट भएर
वाट भएर कता हिँडेको झोला बोकेर
डेन्जर पारामा तिमी डेन्जर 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 देखिरहेछ। पत्कर ओहो
डेन्जर भएर
खुकुरी बोकेर म चाहिँ यहाँ खुकुरी बोकिरहेको छु है। You guys can see here. यत्रो घारी घारीमा घारी घारीमा
जाँदैछौँ हामी दिल्पा।
नागीमा।
यो भोजपुरतिर पर्छ क्या यो दिल्पा नागी चाहिँ, हजुरहरूलाई थाहा छैन होला। त्यहाँ चाहिँ एकदमै धेरै गुराँस चिमालहरू पाउँछ, गुराँसको प्रजाति हो, धेरै प्रजातिको पाउँछ। स्टेडियम गाइसहरू, हामीले त भिडियो नि राम्रोसँग स्टार्टै गरेको छैन हौ आज।
अन्त ठाउँ ठाउँमा खोलिदियो, यहाँ कस्तो हिँड्न गाह्रो भइरह।
ल है साथीहरू, हामी चाहिँ गुराँसैभन्दा माथि आइपुग्यौँ। बाटो बाटोमा चाहिँ यसरी चिमालहरू गुराँसहरू फुलेर भुइँभरि नै झरेको रहेछ। एकदमै राम्रो देखिन चाहिँ देखिरहेको छ, तर पानी परेर असिना परेर हेर्नुहोस् त हाम्रो बिजोग। यहाँ भुइँमा यो देखिएको सेतो जति सबै असिना हो। अगाडि जाँदै हुनुहुन्छ हाम्रो टोली। सबभन्दा लास्टमा चाहिँ म यता छु। बिजोग भयो। अब के राम्रो चिज पाउनलाई यतिको सङ्घर्ष त गर्नै पर्ने हुन्छ। झरी बादल उकालो ओह्रालो भन्दै भए पनि, भोक तिर्खा जे भन्दै भए नि, अब हामी गल्छिनासम्म पुग्छौँ होला। त्यहाँ गएर बस्नुपर्ने हुन्छ। हजुरहरूलाई यसो अपडेट गराइदिएको। पसिना सेतै सेतै। साथीहरू, पहिलोचोटि असिनामा नि हिँड्ने मौका जुर्यो, अवसर मिल्यो। यस जुत्ता प्यान्टको चाहिँ हालत यस्तै छ। कस्तो लाग्दैछ त हो, हिउँ जत्तिकै देखिन्छ त। यी यो असिना त
यो छैन, यो हो, यो
असिना।
सिधा।
ए ल आउनु है।
घरि घरि लाग्छ नि।
वाउ, जङ्गल चाहिँ कस्तो राम्रो छ, तर साँझ परिसक्यो है। चिमालहरू फुलेको हो, गुराँसै फुल्यो बनैमा।
हिउँ पर्यो,
खोइ
उतातिर हिउँ परिरहेछ।
भुइँमा हामीलाई चाहिँ असिनाले मात्रै भेटेछ, उता त हिउँ पो परिरहेको रहेछ। कस्तो लाग्दैछ तन्दुरुस्त भयो? तिमी के अरे तन्दुरुस्त अरे?
अहिले त्यस्तो खतरा ठाउँमा पुगेका छौँ कि। मैले अहिलेसम्म जिन्दगीमा हिउँ छुन पाएको छैन यार। ल ल ल ल, ओ भाइहरू छिटो यता आउन, फोटो खिचौँ।
साथीहरू, असिना चाहिँ एकदमै बाक्लो परेछ है। यता चाहिँ अघि हामीलाई चाहिँ जङ्गलमा भेटाएको थियो, उता चाहिँ अलिक पातलो थियो। यता त असिनाको त थाक थाक पो छ त, हिँड्दा पनि छरक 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 त।
त्यही त मानो
हेलो ओसिम, हेलो युनेस। चिप्लेको चिप्लेकै छ। अब राम्रो ठाउँमा पुग्नलाई यति दुःख गर्नै पर्ने हुन्छ। ल पर गरेर जाउँ, अब त गल्छिने त पुग्नै आँट्यो।
अनि के छ नि?
ओ हाम्रो राई माइला चाहिँ बिरामी भएर अघि सुताउँदै सुताउँदै लिएको, अहिले त ऊ सन्चो भइसक्यो, लेक लागेछ। लसुन ससुन दिएर टक्रा भएर गाडी पुगिसक्यो। हामी चाहिँ यहाँ पछाडि नै छौँ, लास्टमा छु। यी हजुरहरू कहिले पनि यस्तो लेकतिर आउनुभएको छैन भने चाहिँ, जाँदै हुनुहुन्छ भने चाहिँ साथमा चाहिँ लसुन, टिमुर अनि त्यो मकै, भुटेको मकै, भटमास, साथुहरू बोकेर आउनुपर्ने रहेछ। हामीले त केही पनि नल्याइ आयौँ, केटाकेटीलाई लेख लागेर है। मलाई चाहिँ हामीलाई चाहिँ के भएन ठुलो जातिलाई चाहिँ। अनि धन्न तल त्यो जुगेटार भन्ने ठाउँमा हाम्रो मामाको गोठ छ, अनि त्यहाँ मामा चाहिँ गोठमै बस्नु हुँदो रहेछ। अनि मामाको गोठमा लसुनहरू खुवायौँ, अनि त्यहाँदेखि चाहिँ बमिट गऱ्यो। त्यहाँदेखि चाहिँ सन्चो भएर तगडा भएर अगाडि जाँदैछ ओसिम भाइ चाहिँ। यहाँ छ्याक आवाज चाहिँ कस्तो आउँछ यो चाहिँ हेर्दा चाहिँ असिना जस्तो मात्रै देखिन्छ, तर यो चाहिँ पुरै बिलेर पानी पानी बसेको छ। हामीले चाहिँ अघि तल जुगेटारमा ए होइन गुराँसे पार्टीमा चाउचाउ खाँदाखेरि पानी थिएन, अनि यही असिना टिपेर आइस जस्तो खाएको थियौँ। बोतलमा नि असिनै टिपेर हालेको, पग्लिसक्यो, पानी भएको छ अलिकति। कान्छीले बोकेको बोतलमा हामी चाहिँ साँझ साँझ परिसक्यो। यस्तो राम्रो ठाउँमा आइसक्यौँ है हामी चाहिँ। पानी परे पनि यो असिनाले चाहिँ कस्तो राम्रो देखिरहेको। यताबाट आएको हामी चाहिँ, चिमाल चाहिँ यहाँ माथि छ, तर साँझ परेर राम्रो देखिएन होला। प्राय फुलहरू त फुलेर नै झरिसकेछ। I hope माथि चाहिँ एकदमै धेरै नै छ, झरे पनि एकदम राम्रो खुल्ला चौरी छ। किन त्यहाँ चाहिँ तेरो नाम लेख्दा म यहाँ निकालिदिन्छु। के हो यो खरुवा? माथि हो ल, हामी त उता त होइन, माथि हो क्या। यास सोमिका, सोमिका यता हेर ल, राई पनि लेख्ने रहेछ ल। ल यता हेर, सोमिका राई चाहिँ यता हुनुहुन्छ है, यहाँको सोमिका राई। ल साथीहरू, अब हामी चाहिँ लगभग लगभग दिल्पा नागेको छेउछाउ आइपुग्यौँ होला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मुन्धुम ट्रेल, मुन्धुम पथमार्ग बनिसकेको छ। यहाँ चाहिँ मान्छे अल्मलिन्छ भनेर होला यहाँ चाहिँ ढुङ्गा छेउछेउमा अलिअलि निशाना लगाइदिनु भएको रहेछ। बाटो चिन्नलाई चाहिँ एकदमै सजिलो। यताबाट आएको हामी चाहिँ अब यतातिर चाहिँ यो ढुङ्गाको अलिअलि बार जस्तो गाह्रो जस्तो देखेको चाहिँ यहाँ चाहिँ अब कुन कुन जातिहरूको आफ्नो आफ्नै संस्कार संस्कृति, आफ्नो धार्मिक सहिष्णुता रहेको होला, आफ्नो आफ्नो मौलिकता। के हो यो ओरेम?
यो बल हो,
ल कस्तो लाग्दैछ, रमाइलो लाग्दैछ?
रमाइलो नै।
ल म त एकदम तन्दुरुस्त हो, मलाई त के हुँदैन भन्दैछ, अहिलेसम्म केही भएको नि छैन, तगडा छ हाम्रो कान्छा त। अनि यहाँ चाहिँ एउटा बस्नको लागि चाहिँ पार्टी बनाइदिनु भएको रहेछ, पानी पर्दाखेरि गल्दाखेरि बस्नलाई चाहिँ यहाँ चाहिँ एकदमै उचित रहन्छ। खोइ भाउजूहरू त उता गइसक्नु भएछ। भिडियो चाहिँ अन्धकार आइरहेको होला, एकदमै साँझ परिसक्यो। ए मुन्धुम ट्रेल त यतै देखाइरहेछ, यताबाट रहेछ है, यहाँ देखाइरहेछ मुन्धुम ट्रेल, तर साँझ परेर केही देखिरहेको छैन। ल जाऊँ, यतै होला। साथीहरू यहाँ चाहिँ के को सेप बनाएको हो, तर पनि यो पाना भन्छ, यिनीहरूले चाहिँ लप्चे भन्छ। यो ऊ रहेछ क्या, धनुष हो, धनुष, यो धनुष हो क्या। यो किराँतीहरूको हाम्रो चाहिँ एकदमै यो चल्छ नि त, धनुष पो रहेछ यो। यसरी यहाँनिर यो तिरमा चाहिँ असिना पुरै
यसरी तन्काइरहेको कि यसरी तन्काइरहेको? यसरी
हो, यताबाट यो स्वस्तिकाले तन्काएकोदेखि हो, यसरी तन्काएर हुन्छ यो लट्ठी जस्तै। अनि यो पारीको चाहिँ तिर हो क्या यो चाहिँ, तर असिनाले राम्रो देखिरहेको छैन। ए के पो रहेछ भन्दा त हेर्नुहोस् यहाँभित्र नि असिना परेर पुरै पानी जमिरहेछ। ए ल एकदमै राम्रो वेलकमिङ चाहिँ यहाँनिर छ है। अनि यो ढुङ्गा नहालिदिएको भए चाहिँ हामी चाहिँ अल्मलिन नि सक्छ है। यहाँ चाहिँ हो यस्तै डाँडाकाँडा चौरीहरू एकदम खुल्ला ठाउँ चाहिँ अब चाहिँ जताततै पाउँछ। अनि मान्छे हिँड्दाखेरि यो चाहिँ एकदम सजिलो होस् भनेर होला। ए यसरी एउटा निशाना एउटा छाप नै ट्रेल बनाइदिनु भएको रहेछ, त्यसको लागि चाहिँ एकदमै thank you so much. उहाँ पनि एउटा के को पोखरी जस्तै देखिँदैछ, त्यो चाहिँ हो कि होइन हो, ढुङ्गा चाहिँ छ दुईवटा। यहाँ पनि एउटा ऊ चाहिँ बनेको रहेछ, तर यो के हो मलाई चाहिँ लाग्छ यहाँ दुईवटा ढुङ्गा चाहिँ ठाडै छ, एउटा चाहिँ ढलिरहेको छ अलिक ठुलो ढुङ्गा, सायद यो तिन चोला होला हो। यो किराँतीहरूको हाम्रो घरमा चाहिँ तिन चोलालाई पुज्छौँ नि त हामीले, यो तिन चोलै हुनपर्छ I guess. माथि देखिरहेको रुखहरू चाहिँ गुराँस चिमालको रुख हो है। दिउँसो भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो, अहिले चाहिँ रात परिसक्यो। भोलिको भिडियोमा चाहिँ दामी आउनेछ, तर ब्याट्री पो सकिने हो कि मोबाइलमा।